हेलो नमस्कार अनि शुभ बिहानी यहाँहरू सबैमा। रूपा पुन मगर न्यू भ्लगमा धेरै धेरै स्वागत छ। आज पनि तपाईँहरूमाझ नयाँ भिडियोको साथमा आएको छु। पक्कै पनि माया गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ मेरो भिडियोलाई। र आज पनि धेरै दिनको अन्तरालपछि फेरि भिडियो सुरु गरेको छु। तपाईँहरूको साथ सपोर्ट आउँछ भन्ने पुरा आशाको साथमा नयाँ भिडियो। अब चाहिँ म खाना पकाउँदैछु। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला सबैजनाले है। म खाना पकाउँछु, आज चाहिँ मासु पकाउँदैछु, मासु। अनि तपाईँहरूले मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भनेर मैले भनिराखेको हुन्छु। त्यो कुरा चाहिँ नभुल्नु होला है, सुरुदेखि अन्तिमसम्म हेर्नलाई। सुरुमा चाहिँ म खाना पकाउँछु, भात बसाल्छु साथीहरू। भात बसालेर अनि तरकारी केलाउँदै गर्छु होइन। यो पनि लाउनु पर्यो क्या, एप्रोन लाएर सफा हुन्छ भन्छ नि त, यो लायो भने फोहोर लाग्दैन साथीहरू। अनि आज चाहिँ मासु खानु पर्यो भनेर मैले प्लान बनाएको छु। भात बसालेर ओ ज्यान माया आफ्नै संसारमा छ। फाइनल्ली खाना पकाएर नि खाइसकेँ मैले साथीहरू, खाँदैछु मासु। साथीहरू अब खाना खाएर पनि भाँडा मोलेर पनि सरसफाइ गरेर पनि सकियो मेरो काम होइन। आजको चाहिँ मेरो घरमै खाना खाएर यसरी घरको काममै घरमै बिजी भएर दिन गयो। अब चाहिँ यहाँ दसैँको कपडा, रेडिमेड कपडा किनेको अब दसैँको लागि। अनि अब सानो बनाउनु पर्छ के, अब हामी त सानो छौँ नि त, रेडिमेड कपडा ठिकै हुँदैन। अनि त्यही भएर अब मेसिन पनि आफ्नै छ होइन। अब अरू सिलाएर गरेर खान नसके पनि यसो मेसिनमा उत्रेको कपडाहरू बिग्रेकोहरू बनाउँछु म, कुर्ताहरू बनाउँछु। अब म सुरु गर्छु। र धागो पनि यहाँ मिल्छ कि मिल्दैन हेर्नुपर्छ, नत्र पसल किन्न जानुपर्छ नत्र भने। यहाँनिर यो पनि राखेको छु कि कत्रो के पैसावाला सुरु गरेको छु राख्नलाई। अनि यहाँ यिनीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ सामान मेकअपको। र आज चाहिँ यति नै हो साथीहरू मेरो भिडियो। सबैजनाले माया गरिदिनु होला, मन पराइदिनु होला भनेर मैले सुरुदेखि अन्तिमसम्म भनिरहेको हुन्छु। हजुरहरूले सुन्नुभएको छ होला होइन। र रूपा पुन मगर सर्च गरेर सबैजनाले सब्सक्राइब गर्नु पनि नभुल्नु होला भन्दै र फेरि पनि अर्को एपिसोड अर्को भिडियो ल्याउने बाचा गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
एकपछि अर्को गर्दै सबैजनाले मलाई सब्सक्राइब गरिदिनु भएको छ, खुसी लागेको छ। भिडियोहरू पनि माया गरिदिनु भएको छ। मैले जानी नजानी भए पनि बोलेर भिडियो बनाएको छु। यहाँहरूको माया छ र मैले बनाउने प्रयास अनि रहर जागेको छ। र यो हजुरहरूले साथ दिनुहुनेछ भन्ने धेरै आशा गरेको छु। र फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै सबैजनालाई बाई बाई।